दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै छोटो र मिठो तरिकाले प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहन भने नबिर्सनुहोला। अध्यादेश संसदबाट पारित नहुने वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। गर्मी बढेसँगै धरहरा चढ्ने समय बढ्यो, कति कमायो त धरहराले, यसबारेमा पनि विशेष जानकारी। रवि लामिछानेका साझेदार एउटै मुद्दामा पूर्व डीआईजी छविलाल जोशी कारागार चलान, कति वर्ष भयो त कारागार, यसबारेमा पनि जानकारी। लामिछानेलाई थुनामै राख्न माग गर्दै पाटन उच्च अदालतमा पनि निवेदन, आखिर किन भयो दुवैबीच मतभेद? रविलाई रिहा, छविलाल जोशीलाई जेल। छोरो फेला नपरेपछि उनले नजिकै रहेको प्रहरीको बालकको 14 घण्टापछि यसरी गरे अपहरण, यसबारेमा पनि विशेष जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा, संवाद र सहकार्य मार्फत केबल कार निर्माण प्रक्रियालाई अगाडि बढाउन आग्रह। सिमकोट बजार अनुगमन, म्याद गुज्रेका सामग्री बरामद, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिका लागि 10 जना सर्ट लिस्टको सूची सार्वजनिक गरियो। खुकुरी देखाएर शिक्षिकामाथि बलात्कारको प्रयास, यसबारेमा पनि जानकारी। श्रीलङ्कामा देशभर विद्युत कटौती हुनुमा बाँदरलाई दोष ठहराउँदै मन्त्रीहरू अचम्म। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्डको केमिस्ट्री फेरि जोडिन थालेको हो, यस्तो छ पछिल्लो अपडेट। पाथिभरा केबल कारको विवाद वार्ता र सहमतिबाट समाधान गरिनु पर्ने गृहमन्त्री रमेश लेखकको भनाई, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। र अन्य विविध समाचार छन्। बालेन शाह, गगन कुमार थापाको आक्रोश लगायत सयौं समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। गिरिबन्धु टु स्टेटलाई फाइदा पुग्ने गरी भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्च अदालतको परमादेश कार्यान्वयनमा अवरोध सिर्जना गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना निवेदन दायर भएको छ। अधिवक्ता ओमप्रकाश अर्यालले प्रधानमन्त्री केपी शर्मा ओली र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलाराम अधिकारीलाई विपक्षी बनाएर निवेदन दर्ता गरेका छन्। अदालतको फैसला कार्यान्वयनको साटो भूमि सम्बन्धी अध्यादेश जारी गरेर फैसला कार्यान्वयनमा बदनियतपूर्ण प्रत्यक्ष अवरोध गरेको, संवैधानिक इजलासको फैसला अवज्ञा गरेको तथा राज्यको सर्वोच्च कार्यकारी अधिकारको कपटपूर्ण प्रयोग गरी संवैधानिक प्रणालीप्रति विश्वासघात गरेको आधारमा अदालतको अवहेलनामा संलग्न कसुरदार परमुक्त हुन सक्ने गरी वा यस सम्बन्धी दण्डहीनताको रोकथाम वा तथा अन्त्य हुन सक्ने गरी न्यायिक आदेश वा टिप्पणी गर्न समेत निवेदनमा माग गरिएको छ। अदालतको अवहेलना सम्बन्धी रिट निवेदनको सुनवाई आगामी 4 फागुनका लागि तोकिएको छ। गिरिबन्धु टी स्टेटलाई प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदले 13 वैशाख 2078मा 343 बिघा जग्गा साबिक प्रदेश 1 भित्रै सट्टापट्टा गर्न दिने निर्णय गरेको थियो। तत्कालीन अवस्थामा गिरिबन्धु टी स्टेटलाई जग्गा सट्टा भर्ना गर्न दिने सो निर्णय खारेजीको माग गर्दै अधिवक्ता ओमप्रकाश अर्याल, ओमप्रकाश मिश्र र भक्तराज भारतीले समेत सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। सो निर्णय विरुद्ध परेको मुद्दामा तत्कालीन प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, सुषमालाल माथेमा, सपना प्रधान मल्ल र प्रकाश मानसिंह राउत सहितको संवैधानिक इजलासले नेपाल सरकार मन्त्री परिषदको मिति 2078 1 महिना 13 को प्रत्यार्थी गिरिबन्धु टी स्टेट प्रणालीलाई 343 19 12 बिघा जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृति देखिएको हुँदा उत्प्रेषणको आदेशले सो निर्णय र सो बमोजिम भए गरिएका काम कारबाही समेत बदर हुने ठहर छ भन्दै उत्प्रेषणको आदेशले सो निर्णय र सो बमोजिम भए गरेका काम कारबाही समेत बदर हुने फैसला सुनाएको थियो। हदबन्दी छुट प्रदान गर्दाको अवस्थामा उल्लेख गरिएको शर्त बमोजिमको प्रयोजनमा जग्गाको प्रयोग वा उपयोग नगरी फरक प्रयोजनमा भए वा जग्गा खाली बाँझो राखिएको अवस्थाका जग्गाको पहिचान गरी तत्काल र अनिवार्य रूपमा सो हदबन्दी भन्दा बढी देखिएको जग्गा भूमि सम्बन्धी ऐन 2021 बमोजिम नेपाल सरकारका नाममा प्राप्त गर्न गराउन परमादेश जारी गरिएको थियो। सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासबाट परमादेश कार्यान्वयनमा विगत कम्तीमा 7 महिनादेखि अनवरत रूपमा अवरोध गर्दै आउनु भएको छ। निवेदनमा उनले लेखेका छन्, यसैबीच निज सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तथा माननीय मन्त्रीज्यूको प्रत्यक्ष पहल तथा संलग्नतामा 2081 10/2 मा सम्माननीय राष्ट्रपतिज्यू मार्फत कपटपूर्ण अध्यादेश जारी समेत गराई फैसलाको प्रकरण नम्बर 30 मा उल्लेखित परामर्शको अवज्ञा गरी गर्न लगाई सोको कार्यान्वयन नगर्ने, गर्न नदिने तथा प्रत्यक्ष अवरोध सिर्जना गर्ने गरी सर्वथा अनुचित, गैरकानुनी तथा गैर संवैधानिक कार्य भएको छ। नेपाल सरकारको नाममा प्राप्त गर्नुपर्ने अवस्थाका हदबन्दी छुटका जग्गा समेत बिक्री गरी निजी रूपमा हक हस्तान्तरण गर्न पाउने व्यवस्था गर्दा फैसलाको अवज्ञा भएको निवेदनमा लेखिएको छ र केपी शर्मा ओलीलाई पदमुक्तको माग गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गर्मी बढिसके धरहरा अवलोकनको समय पनि 1 घण्टा बढाइएको छ। पुनर्निर्माण प्रस्ताव गत मङ्सिर 9 गतेदेखि सञ्चालनमा आएको धरहरा अवलोकनका लागि यही माघ 15 गतेदेखि 1 घण्टा समय बढाइएको हो। यही माघ 14 गतेसम्म 3:15 जाँदासम्म मात्रै धरहरा चढ्न टिकट काट्ने गरिएको थियो। अहिले समय थप गरी 4:15 बजेसम्म टिकट काट्न पाइने र साँझ 5 बजेसम्म चढ्न पाइने आयोजनाका कायम मुकायम निर्देशक प्रकाश अर्यालले जानकारी दिए। उनका अनुसार सञ्चालनको 3 महिना नपुग्दै प्रवेश शुल्क बापत रु 1 करोड 52 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। गत मङ्सिर 9 गतेदेखि सर्वसाधारणलाई शुल्कसहित खुला गरिएका ऐतिहासिक धरहराबाट यही माघ 24 गते बिहिबारसम्ममा टिकट बिक्री मार्फत उक्त रकम सङ्कलन भएको निर्देशन अर्यालले जानकारी दिएका छन्। प्रत्येक बुधबार धरहरा बन्द गर्ने रहने भन्दै अन्य दिन यहाँ आउने नागरिकको संख्या दैनिक 1200 को हाराहारीमा रहेको उनले जानकारी दिए। पछिल्लो समय छिमेकी मुलुकका पर्यटक पनि धरहरा अवलोकन गर्न आउने गरेका छन्। धरहरा चढ्न प्रति व्यक्ति रु 200 शुल्क तोकिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिलाई 50% छुटको व्यवस्था छ। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति रु 500 र सार्क बाहेक अन्य राष्ट्रबाट आउनेलाई भने प्रति व्यक्ति 1000 रुपियाँ शुल्क तोकिएको अर्यालले जानकारी दिएका छन्। उनका अनुसार विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम शुल्क लिई धरहरा सञ्चारमा ल्याइएको हो। गत मङ्सिर 6 गतेको मन्त्रीपरिषद बैठकले धरहरा खुला गर्ने र शुल्क स्वीकृति गर्ने निर्णय गरेको थियो। उक्त स्थानमा पार्किङ गर्दा 4 पाङ्ग्रे सवारीका लागि प्रति घण्टा रु 20 र 2 पाङ्ग्रे सवारी साधनका लागि रु 10 रुपियाँ तोकिएको छ। धरहरा परिसरमा प्रवेशका लागि रु 50 निर्धारण गरिएको छ। धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घण्टा रु 5000 तोकिएको छ भने व्यावसायिक भिडियो छायाङ्कनका लागि प्रति घण्टा रु 5000 तोकिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका नेता राजशेखर कोइरालाले अध्यादेशबाट देश चलाउन खोज्नु गलत भएको बताएका छन्। हिजो भक्तपुरमा बीपी कोइराला फाउन्डेसनले आयोजना गरेको गिरिजाप्रसाद कोइराला र वर्तमान राजनीतिक विषयक विचार गोष्ठीमा बोल्दै उनले अध्यादेशबाट देश चलाउने संस्कारको विकास गर्न नहुने बताएका हुन्। संसदलाई छलेर जान खोज्यो भने त्यो निरङ्कुश हुने बताउँदै उनले 2/3 सरकारलाई अध्यादेशको जरुरी नभएकाले संसदबाटै ऐन कानून बनाउनु पर्नेमा जोड दिएका छन्। उनले भने, अध्यादेशबाट देश चलाउने संस्कार राम्रो होइन। प्रजातन्त्रमा भर्सक हामीले संसदबाट नियम कानून ऐनहरू बनाई अगाडि जानुपर्छ। सोही कार्यक्रममा नेपाली कांग्रेसकी नेत्री सुजाता कोइरालाले राजनीतिक र प्रजातन्त्र बिग्रियो भने देश पनि बिग्रिने बताएकी छन्। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय नेता, विभिन्न जिल्लाका सभापति लगायतले आफ्नो धारणा राखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसद अधिवेशन आह्वान नभएको अवस्थामा सरकारले विद्यमान 31वटा कानून संशोधन गर्न भन्दै ल्याएका 6वटा अध्यादेश अल्पत्र परेका छन्। संसद अधिवेशन सुरु भएको 10 दिनसम्म पनि सरकारले ती अध्यादेश कुनै पनि सदनमा पेश गर्न सकिरहेको छैन। राष्ट्रिय सभामा प्रष्ट बहुमत नभएका कारण सरकारले ती अध्यादेश सदनमा पेश गर्न आनाकानी गरिरहेको छ। सरकारले ल्याएका अध्यादेशहरू माघ 24 गते बस्ने संघीय संसदका दुवै बैठकमा निरार्थ पेश गर्ने कार्यसूची तय भएको थियो। प्रतिनिधि सभामा स्पष्ट बहुमत भए पनि राष्ट्रिय सभामा सरकार अल्पमतमा परेकाले 24 गते बस्ने दुवै सदनको कार्यसूची संशोधन गरिएको थियो। अर्थात् अध्यादेश निर्णयार्थ पेश गर्ने कार्यसूची नै हटाइएको थियो। माघ 25, 27 र 28 गतेको बैठकमा पनि अध्यादेश पेश गर्ने कार्यसूचीमा परेन। बरु प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीको जिज्ञासामा भनिदिए, अध्यादेशलाई मत विभाजनमा लैजाने बेला नै भएको छैन। अहिले सांसदको टाउको गन्ने बेला भइसकेको छैन। प्रधानमन्त्री ओलीले भने उनको यो भनाइबाट पनि प्रष्ट हुन्छ, सत्ता पक्षलाई राष्ट्रिय सभामा बहुमत जुटाउन हम्मे हम्मे परिरहेको छ।
राष्ट्रिय सभाको बहुमतबाट सहजै स्वीकृति हुने अवस्था नआएसम्म अध्यादेश संसदको कार्यसूचीमा नपर्ने देखिएको छ। अध्यादेश संसद बैठक सुरु भएको 60 दिनभित्र स्वीकृति गरेर प्रतिस्थापन विधेयक ल्याउनु पर्ने हुन्छ। संविधानको धारा 114मा सरकारले ल्याएको अध्यादेश संघीय संसदको दुवै सदनले 60 दिनभित्र स्वीकार नगरेमा निष्क्रिय हुने व्यवस्था रहेको छ। प्रतिनिधि सभामा अध्यादेश स्वीकृति गर्न सत्तापक्ष नेपाली कांग्रेस र नेकपा एमालेका सांसद नै पर्याप्त छन्, तर 59 सदस्यीय राष्ट्रिय सभामा भने सत्तापक्षसँग बहुमत छैन। त्यसैले सत्तापक्षले निर्णायक मानिएको जसपा नेपालको साथ खोजिरहेको छ। राष्ट्रिय सभामा 3 सांसद रहेको जसपा नेपालले अध्यादेशबारे प्रष्ट निर्णय गरिसकेको छैन। यद्यपि उसले अध्यादेश अध्ययन गर्ने भन्दै नेता राजकिशोर यादवको नेतृत्वमा कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले अध्यक्ष उपेन्द्र यादवलाई प्रतिवेदन समेत बुझाइसकेको छ। प्रतिवेदनमा भूमि सम्बन्धी अध्यादेश बाहेक अरू अध्यादेशलाई सकारात्मक रूपमा लिएको बताइएको छ। राष्ट्रिय सभामा कुनै पनि अध्यादेश वा विधेयक बहुमतले पारित गर्न कम्तीमा 30 मत चाहिन्छ, तर कांग्रेसका 16, नेकपा एमालेका 10, लोसपाका 1 गरी सत्ता पक्षसँग 27 सांसद मात्र छन्। राष्ट्रिय सभाबाट मनोदेश अन्जान साके र वामदेव गौतम सत्ता पक्षमा लाग्दा पनि अझै एक मत सत्ता पक्षले खोज्नुपर्ने हुन्छ। साकेले सत्ता पक्षलाई साथ दिने भए पनि गौतमले कुनै निर्णय गरिसकेका छैनन्। यो अवस्थामा राष्ट्रिय सभामा मृगेन्द्र सिंह यादव, पूजा चौधरी र मोहम्मद खालिद गरी 3 सांसद रहेको जसपा नेपालले साथ दिए सरकारले अध्यादेश सहजै पास गर्न सक्छ। त्यसको सुनिश्चित भएपछि दुवै सदनमा सरकारका तर्फबाट अध्यादेश निर्णयार्थ अगाडि बढाउन सभामुख र राष्ट्रिय सभा अध्यक्षलाई आग्रह गर्ने सत्ता पक्षले तयारी थालेको छ। शक्तिशाली मानिएको सरकारलाई राष्ट्रिय सभामा बहुमत नपुग्दा समस्या परेको छ, तर सत्तापक्षका नेताहरू जसपा नेपालले अध्यादेशको पक्षमा मत दिनेमा ढुक्क देखिन्छन्। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला जसपा नेपालले साथ दिनेमा आफूहरू ढुक्क रहेको बताउँछन्। जसपा नेपाल अहिले पनि सत्तापक्षकै बेन्चमा छ, त्यसैले उसले अध्यादेशमा साथ नदिने भन्ने प्रसङ्गै छैन। बर्तौलाले भने बाहिर अध्यादेशको जति व्याख्या विश्लेषण भए पनि व्याख्या गरे जस्तो छैन। त्यसो त अध्यादेशमा सरकार अप्ठ्यारो परेको बुझेको जसपाले पनि यही बेला आफ्नो बार्गेनिङ पावर बढाएको छ। यद्यपि उसले यही चाहिन्छ भनेर मुख खोली नसकेको अवस्था छ। जसपा नेपालले पनि यही चाहिन्छ भनेर भनेको छैन। सत्तारूढ दलका मुख्य सचेतक समेत रहेका बर्तौलाले भने बार्गेनको सवालमा बाहिर आएका हल्लामा कुनै पनि सत्यता छैन। बर्तौलाले यस्तो दावी गरे पनि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अध्यादेशमा साथ दिनुपर्ने भए मधेसको मुख्यमन्त्री जसपा विभाजनबारे सर्वोच्च अदालतमा परेका मुद्दा खारेज हुनुपर्ने माग गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई थुनामै राख्न माग गर्दै उच्च अदालत पाटनमा निवेदन दर्ता भएको छ। स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा जिल्ला अदालत काठमाडौँको 60 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश विरुद्ध उच्च सरकारी वकिल कार्यालयले सोमबार उच्च अदालत पाटनमा निवेदन दिएको अदालतका एक सूचना अधिकारी अर्जुन प्रसाद आचार्यले जानकारी दिए। मंगलबारलाई पेशी तोकिएको सो निवेदनमा लामिछानेलाई थुनामै पठाउनु पर्ने आदेश माग गरिएको हो। यसअघि स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई 60 लाख रुपियाँ धरोटीमा रिहा गर्ने आदेश दिएको थियो। उनका विपक्षी भने यतिखेर आक्रोशित भएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुप्रिम सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचन गरेको मुद्दामा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई रूपन्देही जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। अदालतका सेरेस्तेदार यज्ञमूर्ति गेवालले हिजो सोमबार अदालतमा उपस्थित भएका जोशीलाई थुन्ची बहसपछि न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको बताए। उनले पछि ठहरे बमोजिम हुने गरेर अहिलेलाई थुनामा पठाउने आदेश भएको बताएका छन्। प्रतिवादीले जानी जानी कसुर नगरेको आधार नदेखिँदा हाललाई थुनामा राख्नु भन्ने आदेश भएको छ। यो मुद्दामा पूर्व डीआईजी छविलाल जोशी सहित रासोपाका सभापति लामिछाने, गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितेन्द्रबाबु जीवराई लगायतलाई प्रतिवादी बनाइएको छ। यसैगरी रूपन्देही जिल्ला अदालतले गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा छाडेको थियो। अदालतले सुप्रिम सहकारी ठगीमा तत्काल प्राप्त प्रमाणका आधारमा प्रतिवादी लामिछानेले कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिएको भन्दै ठहरे बमोजिम हुने गरी हाललाई धरोटीमा छाड्न आदेश दिएको थियो। तर छविलाल जोशीलाई भने तत्काल थुनामा राख्न अदालतले आदेश दिएपछि एउटै मुद्दामा एउटै अदालतले अलग अलग आदेश दिएको भन्दै आपत्ति जनाइएको छ। त्यसैगरी दर्शक महानुभाव आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले निर्वाचन अगाडि नै गठबन्धन गर्ने व्यक्ति कांग्रेस नरहने बताएका छन्। सोमबार चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले 84सम्म राम्रो काम गरेर जनतामा जान सक्नुपर्ने स्पष्ट पारे। उनले 84 चुनावमा अगाडि आएर अब नेपाली कांग्रेसको देशभरको निर्वाचन क्षेत्रमा कसैले पनि अर्को पार्टीको चुनाव चिन्हमा मत हालौं भन्ने कुराको आँट गर्न नसक्ने बताएका छन्। त्यसो गरेको खण्डमा कांग्रेस नरहने उनले चेतावनी दिएका छन्। निर्वाचन आयोगले 165 निर्वाचन क्षेत्रमा पार्टीको उम्मेद्वारले पाएको मतलाई समानुपातिक मत मान्ने बारेमा छलफल अगाडि बढाइएको बताएका छन्। त्यसो हुन सके निर्वाचन अगाडि गठबन्धन गर्ने आँट कसैले नगर्ने उनको भनाइ छ। 2084 सालको निर्वाचनमा जाने बेलासम्म राम्रो काम गरौँ, त्यो कामको श्रेय पाउने गरिकन जाने हो। 84को चुनाव यति त लेखेर राख्नुहोला, कुनै बेला म एक्लै थिएँ। 84को चुनावमा अगाडि आएर अब नेपाली कांग्रेसको देशभरको निर्वाचन क्षेत्रमा कुनै पनि माइका लालले आएर अर्को पार्टीको चुनाव चिन्हमा मत हालौँ भन्ने कुराको आँट अब कसैले गर्न सक्दैन। जसले गर्छ त्यो कांग्रेस रहँदैन। हिजो जसको लागि लडेको थियौँ सकेनौँ, नसकेको हो मैले। अब सिङ्गो पार्टी आयो, चुनाव अगाडि गठबन्धन गर्नु हुँदैन भन्नेमा त पार्टी आयो आयो। त्यसमाथि पनि अहिले त निर्वाचन आयोगले एउटा प्रस्तावमा छलफल गरिराखेको छ। 165 निर्वाचन क्षेत्रमा पार्टीको उम्मेद्वारले पाएको मतलाई नै समानुपातिक मत मान्ने, त्यसो भएपछि कसैले निर्वाचन अगाडि गठबन्धन गर्ने आँट गर्दैन। महामन्त्री गगन थापाले निर्वाचनको बेलामा नेपाली कांग्रेसको विरुद्धमा जो पनि जोसँग पनि मिल्न सक्ने भन्दै संगठन बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै हावा हुन्डरी आउने जाने भएकाले कोही नडराउन आग्रह गरे। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 12 वर्ष अघि अरविन्द केजरीवालको चर्चा जसरी भएको थियो अहिले पनि उसै गरी उनी चर्चामा छन्। तर हिजोको चर्चा जित र सफलताको थियो भने अहिलेको चर्चा पतन र पराजयको हो। केजरीवालको यो पतनसँगै आम आदमीकै लयमा उदाएका नेपालका नयाँ भनिएका दलहरूबारे पनि विभिन्न कोणबाट चर्चा, व्याख्या र विश्लेषणहरू भइराखेको छ। खास गरी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदय र वर्तमान अवस्था आम आदमीसँग मिल्दोजुल्दो देखिन्छ। राजनीतिक मैदानमा केजरीवाल सुरुमा भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा उदाएका थिए। जसरी रासोपा सभापति लामिछानेले सञ्चारकर्मबाट लोकप्रियता बटुले, केजरीवालले अन्य प्रबुद्ध वर्ग जोडिएपछि उचाइमा पुगेको भ्रष्टाचार विरोधी अभियानलाई पार्टीमा बदलेका थिए। ठिक उसै गरी लामिछानेले पनि सञ्चारकर्मबाट बटुलेको लोकप्रियताकै जगमा पार्टी निर्माण गरेका हुन्। केजरीवालले कांग्रेसको चर्को आलोचना गरेर लोकप्रियता हासिल गर्दा रासोपाले पुराना दलहरू विरोधी नो not अगेनको नारा लगाएर 2079 मङ्सिरको आम निर्वाचनमा ठूलो सफलता हात पार्यो। उसले प्रतिनिधि सभाको 20 सिट जितेर राजनीतिक वृत्तलाई नै आश्चर्यचकित तुल्यायो। तर पटक पटक सत्तामा गएर उल्लेखनीय काम गर्न नसकिरहँदा स्वयं सभापति नै सहकारी ठगी प्रकरणमा मुछिए। आफूलाई नयाँ र निर्विकल्प दावी गर्ने रासोपाले साँच्चीकै नयाँ भने केही गर्न नसकेको कतिपयको बुझाइ छ। उसै गरी सत्तामा पुगेपछि केजरीवालले पनि बिस्तारै विगतमा उठाउँदै आएको एजेन्डा छायामा पर्यो भने सहयात्रीहरूसँग सहित उनी स्वयं नै भ्रष्टाचार आरोपमा पक्राउ परे। त्यसक्रममा उनी थुनामा रहँदा समेत मुख्यमन्त्री पद नछाडेर पद लोलुप बने। फल त दिल्ली विधानसभा चुनावमा यसपटक स्वयं केजरीवाल सहित अन्य प्रभावशाली मानिएका नेताहरू नै पराजित हुन पुग्यो। यसबाट जुन मुद्दा र एजेन्डाले स्थापित गरायो त्यसबाट डगमगाए जनताले पुनः पुरस्कृत गर्दैनन् भन्ने पाठ नेपालका नयाँ दलले सिक्नुपर्ने राजनीति शास्त्री कृपाराम विकले बताएका छन्। केजरीवालहरूले दिल्लीमा भ्रष्टाचार विरुद्ध काम गरे, त्यसले गर्दा केजरीवालको टिमले त्यहाँ जनताको विश्वास जित्यो। तर जुन मुद्दालाई उनीहरूले हाइलाइट गरेर लोकप्रियता हासिल गरे पछिल्ला क्रममा त्यसमा डगमगाउने बित्तिकै नागरिकले विश्वास गरेनन्। उनी भन्छन्, त्यसकारण कुरै कुराको खेती नागरिकले विश्वास गर्दैनन्, गरिहाले पनि त्यो क्षणिक मात्रै हुन्छ भन्ने कुरा नेपालका दलहरूले बुझ्नुपर्छ। सिद्धान्तको जग्ने हुनैपर्छ र त्यसलाई व्यवहारसँग जोड्नुपर्छ भन्ने पाठ उनीहरूले सिक्नुपर्छ। आम निर्वाचनमा 20 सिट जितेको रासोपा माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारमा दुई पटक सामेल भयो। दुई पटक सभापति लामिछाने स्वयं उपप्रधान सहित गृहमन्त्री बने। सर्वोच्च अदालतले नागरिकता प्रकरणमा दोषी ठहर गरेपछि महिना दिनमै पदमुक्त भएका लामिछाने पुनः उपनिर्वाचन जितेर सत्तामा फर्किए, तर दुवै पटक त्यति उल्लेखनीय काम गर्न भने सकेनन्। नेपाली राजनीतिमा सीके राउत, चन्द्रकान्त राउत नेतृत्वका जनमत रेशमलाल चौधरी संरक्षक रहेको रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी पनि नयाँकै सूचीमा आउँछन्। उनीहरू सरकारमा रहे पनि साँच्चैकै नयाँ भने केही गर्न सकेका छैनन्। तर यस मामिलामा भने आम आदमी अगाडि रहेको विश्लेषक भीम भुर्तेल औलाउँछन्। शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा उदाहरणीय काम गरेको आम आदमीलाई त जनताले अहिले आएर विश्वास नगरेको भन्दै नेपालका दलहरूले त त्यो पनि गर्न नसकेकाले सच्चिने मात्र होइन पुरै रूपान्तरण हुनुपर्छ भन्ने पाठ सिक्नुपर्ने उनको भनाइ छ। केजरीवालले त दिल्लीमा शिक्षा, स्वास्थ्य, पूर्वाधारमा धेरै स्रोतको काम गरेको हो। उनी भन्छन्, नेपालका नयाँहरूले आम आदमीको उदय र पतनबाट सिक्ने चाहिँ त्यति गर्दा गर्दै पनि केजरीवालले त्यो हालत भयो भने नेपालका दलले त त्यति पनि गर्न सकेका छैनन्, बरु आफै बदनाम हुने काम गरिराखेका छन्। त्यसकारण आफूलाई सच्याउनुपर्छ भन्ने नै हो। त्यो पनि सामान्य सच्चाइ होइन कि सम्पूर्ण रूपमा रूपान्तरित हुनैपर्छ। केजरीवालले काङ्ग्रेस र भाजपाको चर्को आलोचना गर्ने गर्थे, तर आफ्नो आलोचना सहने बानी उनमा छैन। पार्टीमा आलोचना गर्नेहरूलाई उनले पाखा लगाउँथे। जसरी नेपालका नयाँ हुन् वा पुराना सबै दलका नेतृत्वले आफ्नो आलोचकलाई उछिट्टाउने गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब सुशासन, समृद्ध र सामाजिक न्यायका लागि समर्पित हुनुपर्ने बताएका छन्। महोत्तरीको बर्दिवास 3 गौरी डाँडा स्थित आधारशिला स्थापनाको 22औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै आज उनले यसका लागि आफ्नो दलले समुदायमा आधारित गतिविधिलाई अगाडि बढाउने निर्णय गरेको बताए। भर्खरै पार्टीको केन्द्रीय समिति बैठक सम्पन्न गरेका छौँ। अब हामी समुदाय आधारित काममा केन्द्रित हुनेछौँ, अध्यक्ष दाहालले भने। यसका लागि आगामी फागुन 12 गतेदेखि हुलाकी राजमार्गमा जनतासँग माओवादी अभियान सञ्चालन गर्दैछौँ। उनले यस अभियानले अगाडि यसअघि समुदायसँग बिग्रेको सम्बन्धलाई सुधार्दै आगामी निर्वाचनमा आफ्नो बलबुतामा अगाडि बढ्ने गरी सहयोग पुर्याउनेमा अपेक्षा गरेका छन्। समुदायसँगको अन्तर्घुल बिना राजनीतिक आर्थिक अवस्था र सांस्कृतिक रूपान्तरणका लक्ष्य पूरा नहुने भन्दै अध्यक्ष दाहालले पार्टीका सारा कामलाई जनकेन्द्रित बनाउन आधारभूत तहका पार्टी समितिले योजनाबद्ध काम अगाडि बढाउनु पर्नेमा धारणा राखेका छन्। उनले आधारशिला कम्युनको अवधारणालाई व्यवहारिक रूपमा दिन थालिएको एक प्रयत्न भएको बताउँदै अब देशभरिमै यस्ता प्रयत्न अगाडि बढाइने दाहालको दावी छ।